तिहारको दोस्रो दिन आज कुकुर तिहार र लक्ष्मी पूजा आजै साँझ घर घरमा पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइँदै। सरकार जनता झुक्काउन व्यस्त छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उद्घोष। भूकम्पको मौका छोपेर सरकारले नयाँ धन्दा सुरु गरेको आरोप। 84को निर्वाचनमा ठूला दलको 84 गरिदिने लामिछानेको घोषणा। सामाजिक सञ्जालको अनियन्त्रित प्रयोगले समाज र संस्थागत संरचनाको ध्वस्त भयो, सचिव रामकुमारी झाँक्रीको भनाई। नियन्त्रणको पक्षमा सबैलाई उभिन आग्रह। रूपन्देहीमा देउसी भैलो खेल्न आउनेलाई 501 रुपैयाँ भन्दा धेरै दक्षिणा दिए कारवाही हुने। राजनीतिप्रति कांग्रेस नेता कोइरालाको असन्तुष्टि। टिकटकमा लाइभ बसेर पटेकाको मार्केटिङ, पोखराबाट बरामद भयो 2 लाखको पटेका। तिहारले बजारमा चहलपहल बढ्यो, उपभोक्ताहरूको भिड। भूकम्प प्रभावितलाई तिहारले छोएन, प्रभावित क्षेत्रमा खाने अन्नको समेत अभाव। 4 वर्षपछि कोरोला नाका भोलिदेखि खुल्दै, नेपालतर्फ सुरक्षाकर्मीका लागि अस्थायी संरचना तयार। गोर्खामा घर आगलागी हुँदा जलेर आमा छोरीको मृत्यु। पूर्वी नवलपरासीमा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु। भारतमा छुट्टा छुट्टै सडक दुर्घटनामा परेर 10 जनाको मृत्युको लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। तिहारको दोस्रो दिन आज कुकुर तिहार र लक्ष्मी पूजा आजै साँझ घर घरमा पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइदिएको प्रसंगबाट। यम पञ्चक अर्थात् तिहारको दोस्रो दिन आज बिहान कुकुर तिहार र साँझ ऐश्वर्या धनधन्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा एकै दिन परेको छ। तिथिका कारण एकै दिन कुकुर तिहार र लक्ष्मी पूजा परेकाले ओझ्यालो पर्व तिहारको दोस्रो दिन आजै बिहान नदी, तलाउ वा धारामा गई स्नान गरेर सालका पातमा यमदीप दक्षिणा दिशामा फर्काई बोलाएर बगाउने गरिन्छ। यसरी नरक बगाएमा नरक जान नपर्ने शास्त्रीय मान्यता रहेको छ। यस्तै आज साँझ घर घरमा पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइँदैछ। आज एकै दिन नरक चतुर्दशी, कुकुर तिहार, लक्ष्मी पूजा, दीपमालिका परेको छ। सफा सुग्घर र लिटपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका आधारमा आज बिहानै घर वरपर तथा भित्र सफा सुग्घर र लिटपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आज विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, कौसी, भर्याङ लगायत स्थानमा सरसफाई गरिन्छ। गोबर र रातो माटोले आँगन वा तुलसीको मूर्तिकी मूल ढोका हुँदै पूजा कोठा वा लक्ष्मी स्थापना गरेको स्थानसम्म पोतेर त्यसमाथि चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। उक्त पाइला पछि माटोको पालामा दीप प्रज्वलन गरी उज्यालो पारिन्छ र दीपावली गरिन्छ। दीपावली गरिसकेपछि धनधान्य र समृद्धिकी देवी लक्ष्मीको पूजा कोठामा दियो, कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफूल, सेलरोटी, मिठाई, फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। यसरी आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छन् भन्ने धार्मिक विश्वास समेत रही आएको छ। तर लक्ष्मी पूजापछि कन्या, केटी र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा समेत दिने प्रचलन छ। यस्तै लक्ष्मी पूजा गरिसकेपछि भैली खेल्ने प्रचलन छ। तिहारको सांस्कृतिक र मनोरञ्जनात्मक खेल भैली आजै रातिदेखि खेल्ने गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औंसीको रातलाई सुखरात्रि पनि भनिन्छ। वर्षमा पर्ने 4 विशेष रात्रि मध्येको एक सुखरात्रि आजै परेको छ। आज राति समृद्धिको देवी लक्ष्मी धरतीमा विचरण गर्न आउने र आशिष दिएर फर्किने विश्वास रही आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भूकम्पको मौका छोपेर सरकारले नयाँ धन्दा सुरु गरेको आरोप लगाएका छन्। शनिबार राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले भूकम्प पीडितको चिन्ता गरे जस्तो गरेर सरकारले काठमाडौँमा स्टक एक्सचेन्जको नयाँ धन्दा खोलेको आरोप लगाएका छन्। जाजरकोटको चिसोमा राम्रो ओढ्ने ओछ्याउने नपाएर बसेका जनताको चिन्ता गरे जस्तो गरेको सरकारले सुटुक्क जनता झुक्काएको टिप्पणी गरेका छन्। जाजरकोटको चिसोमा तिरपाल नपाएर राम्रो ओढ्ने ओछ्याउने नपाएर बस्नु भएका दाजुभाइ दिदीबहिनीहरूको चिन्ता थियो, हामी चिन्ता व्यक्त गरिरहेका थियौं। सरकार पनि भन्दै थियो न्यानो दिँदैछौ गर्दैछौ भनेर। उनले भने सरकार के गर्दैछ भनेर हामीले ध्यान दिँदा हिजो साँझ सुटुक्क सबैलाई झुक्काएर भोलिपल्टदेखि बिदा हुँदैछ भन्ने थाहा पाएर स्टक एक्सचेन्जको लागि नयाँ धन्दा सुरु गरेछ। सरकारले हामीलाई लागेको थियो सरकार जनतालाई ध्यान दिन्छ भनेर, तर सरकार जनतालाई झुक्काउने काममा व्यस्त रहेको उनले बताएका छन्। उनले केही काम नहुनेले राजनीतिकै भरमा भ्रष्टाचार गरेको पैसाले मोजमस्ती गरेको पनि आरोप लगाएका छन्। उनले 2084 को निर्वाचनमा आफूहरूलाई पठाउन जनतासँग अपील गर्दै त्यति बेला अहिलेका ठूला दलहरूको 84 गरिदिने चेतावनी पनि दिएका छन्। उनले भने, हामी यो देशलाई साँच्चै नै उज्यालो दिन चाहन्छौं। त्यही उज्यालोको खोजीमा हामी आफ्नो काम, पेसा, सपना अनि व्यक्तिगत जिन्दगीका अनेकौं कुराहरू छोडेर सामूहिक सपना बनाएर यो देशका लागि केही गरौं भनेर निस्किएका मान्छे हौं, उनले भनेका छन्। बस इच्छा उज्यालोकै हो, तिहारकै केही दिनको उज्यालो मात्रै होइन, सधैँभरि यो देशमा उज्यालो आउन सकोस्, आउने पुस्ताले एउटा उज्यालो भविष्य देख्न सकोस्। सिंगो पुस्ताको उज्यालोको लागि हामी संघर्ष छौं, म यति भन्न चाहन्छु, उनको भनाइरहेको छ। उनले आजभोलि अनेकौं चरित्र हत्या र घेराबन्दी गर्ने काम भइरहेको भन्दै उनले त्यसमा आफ्नो आपत्ति प्रकट गरेका छन्। उनले भने, बोलेका नबोलेका हरेक कुरामा विवाद गरेर हाम्रो बाटो छेक्न खोजेका छन्, त्यो हाम्रो बाटो छेक्न खोजेका होइनन्, उनीहरू फेरि पनि तपाईहरूलाई अँध्यारोमा राख्न खोजेका हुन्, उनको भनाइरहेको थियो। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सचिव रामकुमारी झाँक्रीले अनियन्त्रित ढंगले बढ्दो सामाजिक सञ्जालको प्रयोगले समाज र संस्थागत संरचना ध्वस्त पारेको बताएकी छिन्। शनिबार काठमाडौँमा समाजवादी प्रेस संगठनद्वारा आयोजित शुभकामना आदान प्रदान तथा देउसी सांस्कृतिक कार्यक्रममा बोल्दै उनले अनियन्त्रित ढंगले बढ्दो सामाजिक सञ्जालको प्रयोगले समाज र संस्थागत संरचना ध्वस्त पारेको भन्दै यसको नियन्त्रणको पक्षमा सबैलाई उभिन आग्रह गरेकी छिन्। उनले भनिन्, यसले समाजलाई र संस्थागत संरचना ध्वस्त गरेको छ। अनियन्त्रित ढंगले आएको सामाजिक सञ्जालको नियन्त्रणका पक्षमा तपाईहरू सबैजना उभिन पर्छ, उनको भनाइ छ। उनले सरकारले सामाजिक सञ्जाललाई नियमन गर्न निर्देशन दिएको भन्दै प्रभावकारी कार्यान्वयनको सबैले स्वागत गर्नुपर्ने बताएकी छन्। उनले भने, सामाजिक सञ्जाललाई नियमन गर्न नसक्ने हो भने परिवार समाज ध्वस्त हुने अवस्था जसरी बनिरहेको छ, यसलाई नियमन गर्न सरकारले निर्देशन दिएको छ, प्रभावकारी कार्यान्वयनलाई स्वागत गर्नुपर्छ, उनको भनाइ छ। रूपन्देहीमा देउसी भैलो खेल्न आउनेलाई 501 रुपैयाँ भन्दा धेरै दक्षिणा नदिन प्रशासनले आग्रह गरेको छ। तोकिएको भन्दा धेरै दक्षिणा दिएमा, जुवातास खेलेमा, पटेका बेचबिखन र पड्काउने काम गरेमा कानून अनुसार कारबाही गर्ने प्रशासनले जनाएको छ। देउसी भैलो राति 10 बजेसम्म मात्रै खेल्न पाइने भएको छ। सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालका अनुसार तिहारलाई मर्यादित, शान्तिपूर्ण र भयरहित बनाउनका लागि प्रशासनले राति 10 बजेसम्म मात्रै देउसी भैलो खेल्न पाइने निर्णय गरेको हो। त्यस्तै तिहारका बेला हुने प्लास्टिकका फुलमालाको उत्पादन, आयात तथा बिक्री वितरणमा पनि रोक लगाइएको जनाएको छ। नेपाली कांग्रेसका नेता सांसद डाक्टर शशाङ्क कोइरालाले राजनीतिप्रति निराशा व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा आयोजित दीपावली तथा छठ पर्वको शुभकामना आदान प्रदान तथा लेखक जयबहादुर श्रेष्ठद्वारा लिखित पुस्तक जय शोकमाला लोकार्पण कार्यक्रममा उनले आफूले चिकित्सा क्षेत्रमा जस्तो सन्तुष्टि राजनीतिमा नपाएको बताएका हुन्। उनले भने, सेवा गर्नु नै सबैभन्दा ठूलो कुरा हो। मैले मेडिकलमा 1 लाख जति अपरेसन गरे, जुन सन्तुष्टि मलाई हुन्छ, करोडौं पैसा दिए पनि त्यो सन्तुष्टि मिल्दैन। आजकल म राजनीति गर्दैछु, मेडिकल साइन्स हातमा हुन्छ, राजनीति त कहिले पनि तपाईँको हातमा हुँदैन। एउटा कुरा सोच्यो अर्कोतिर लाग्छ, उनले भनेका छन्। लेखक श्रेष्ठद्वारा लिखित पुस्तक जय शोकमाला उनको जीवनीमा आधारित गीति श्लोक संग्रह हो। लेखक तथा पत्रकार विनोद दाहालले सम्पादन गरेको यो गीति श्लोक झ्याउरे लहैमा रचिएको छ। पोखरामा टिकटकमा बसेर पटेकाको मार्केटिङ गरेको थाहा पाएपछि कास्की प्रहरीले ठूलो परिणाममा पटेका तथा आतिशबाजी बरामद गरेको छ। पोखराका विभिन्न ठाउँबाट पटेका, आतिशबाजी र खुर्सानी बमहरू बरामद गरेको हो। आतिशबाजी 72 प्याकेट, रकेट बम 20 प्याकेट, खुर्सानी बम 47 प्याकेट, चकलेट बम 24 वटा बरामद भएको छ। यस्तै आलु बम 25 वटा, ब्लेड बम 3 वटा, सोली बम 5 वटा, झिरझिरे 60 वटा, एटम बम 14 वटा, डबल बम 10 वटा समातिएको छ। गमला बम 17 वटा, चक्र बम 25 वटा, खुर्सानी बमको 98 सेट सानो पटेका 6 वटा, ठूलो पटेका 12 वटा, चक्री 50 वटा, अनार 10 वटा, लसुन 15 वटा नियन्त्रणमा लिएको कास्की प्रहरीले जनाएको छ। उता ठाउँ ठाउँमा खेलाइएको लंगुर बुर्जा उफ खोरखोरे पनि बरामद भएको छ। खोरखोरेका 305 वटा गोली, बाल्टी, जग, म्याट लगायत सामग्री बरामद भएको कास्की प्रहरी प्रवक्ता डेस्वे श्रावण कुमार विकले जानकारी दिएका छन्। 2 लाख भन्दा बढी मूल्यका 18 थरीका पटेका बरामद गरेर नष्ट गरिएको उनको भनाइ छ। टिकटकमा मार्केटिङ गरिरहेको सूचना आएपछि प्रहरीले बरामद गरेको हो। उनले भने, तर पटेकासँगै कति पक्राउ परे भन्ने बारे खुलाइएको छैन। तिहार लागेसँगै बजारमा चहलपहल बढेको छ। बजारमा तिहारका लागि आवश्यक सामग्री किन्नको लागि उपभोक्ताको भिड देख्न सकिन्छ। यो वर्षको तिहारमा विगतको तुलनामा काजु, बदाम, पेस्ता, नरिवल लगायतका मसलाको मूल्य घटेको छ। गत वर्ष प्रति किलो 1700 रुपैयाँ पर्ने काजु यो वर्ष 1500मा झरेको छ भने 1300 रुपैयाँ पर्ने बदाम 1200मा बिक्री भइरहेको छ। किसमिस, ल्वाङ, मखन लगायतको मूल्य पनि यस्तै रहेको छ। चालु आर्थिक वर्षको असोजसम्म 1 अर्ब 14 करोडको सामग्री आयात भएको छ। यो वर्ष तिहारमा प्रयोग हुने भाइ मसलाको आयात पनि घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 3 महिनामा 1 अर्ब 14 करोड 66 लाख 59 हजार रुपैयाँ बराबरको 80,90,402 केजी मसला आयात भएको छ। गत वर्षको यो अवधिमा 1 अर्ब 52 करोड 27 लाख 53 हजार रुपैयाँ बराबरको 95,60,422 केजी मसला आयात भएको थियो। मुलुकमा उत्पादन नहुँदा स्थानीय माग पूरा गर्न व्यवसायीले विभिन्न देशबाट मसला आयात गर्ने गरेका छन्। यस वर्ष मुलुकमा देखिएको आर्थिक संकटका कारण व्यवसायीसँग पर्याप्त पैसा नहुँदा तिहारमा प्रयोग हुने मसलाको आयातमा कमी भएको बताइएको छ। भूकम्प प्रभावित क्षेत्र जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लालाई यस वर्षको तिहारले छोएको छैन। तिहारमा सफा सुग्घर र झक्की झकाउ बन्नुपर्ने घर अहिले भत्किएका छन्। परिवार आफन्तसँग रमाइलो गर्नुपर्ने बेला मन कुडिएको छ। तिहारका लागि घर तथा बारीका काल्नामा फूलहरू फुलेका छन्, तर पर्वको रौनक छैन। कतिपयले आफन्त गुमाएका छन्। घाइतेहरूको अस्पतालमा उपचार भइराखेको छ। भूकम्पबाट प्रभावित भएकाहरू खुल्ला चौरमा तिरपाल र खाद्यान्न कुरिरहेका छन्। खुल्ला चौर र चिसोमा बसिरहेका पीडितहरूले बस्ने घर र खाने अन्न नै नभएका बेला तिहारको कुनै खुसियाली नभएको गुनासो गरेका छन्। भूकम्पपछि सरकारले समयमै सबैतिर राहत पुर्याउन सकेको छैन। पुगेको ठाउँमा पनि राहत पर्याप्त छैन। राहत वितरण प्रभावकारी, पारदर्शी र न्यायोचित नहुँदा भूकम्प प्रभावितलाई थप पीडा दिइएको छ। अहिले भूकम्प पीडितलाई तत्काल घाँस, बाँस र कपाससँगै औषधि उपचारको व्यवस्था गर्न आवश्यकता रहेको कर्णाली क्षेत्रका सामाजिक अभियन्ता समेत रहेका प्रदेश अस्पताल सुर्खेतमा कार्यरत डाक्टर रमराज केसीले बताएका छन्। उनका अनुसार यस्तो बेला राहतमा चाउचाउ, बिस्कुट जस्ता पत्रु खाजा भन्दा दाल, चामल, गेडागुडी, अन्डा, गहुँ, आलु जस्ता खाद्यान्न पुर्याउनु पर्छ। यस्तै चिसोबाट जोगाउन तिरपालको साटो हिउँ छेक्ने टेन्ट वितरण गर्नुपर्छ। यसले उनीहरूलाई स्वास्थ्य रहन मद्दत गर्छ। भूकम्पबाट पूर्ण र आंशिक गरी 62,000 भन्दा धेरै घरमा क्षति पुगेको छ। क्षतिग्रस्त क्षेत्रमा तिहारपछि पुनर्निर्माणको काम थाल्ने सरकारको तयारी छ। 4 वर्षपछि पुनः सञ्चालनको तयारी भएको मुस्ताङको लोमाथाङ गाउँपालिका स्थित कोरोला नाकाको नेपालतर्फको सुरक्षाकर्मीहरूको आश्रयका लागि अस्थायी संरचना तयार गरिएको छ। लोमाथाङका जनप्रतिनिधि र सशस्त्र बोर्डर आउटपोस्ट बीओपीको रोहबरमा चीनले 10 गजा क्षेत्रको नेपाली भूमिमा कन्टेनर सुविधाको पूर्वाधार संरचना तयार गरेको हो। लोमाथाङ गाउँपालिकाका अध्यक्ष टर्सी नर्बु गुरुङले 20 फिट लम्बाइ र 10 फिट चौडाइका झ्याल ढोका भएका सिसाबाट बाहिर हेर्न सकिने 5 फिरपेप कन्टेनर जडान गरिएको जानकारी दिए। कोरोला नाकाको चीनतर्फ स्थायी संरचना छन्, नेपालमा थिएन। 4000 मिटर भन्दा बढी उचाइको नाकामा नेपाली सुरक्षाकर्मी र भन्सारका कर्मचारीका लागि नेपालको अनुरोधमा चीनले फ्रिफेप कन्टेनर उपलब्ध गराएर जडान गरिएको हो। उनले भने 4वटा खाट राख्न सकिने कन्टेनरभित्र 10 जनासम्म अटाउन सक्छन्। चीनले उपलब्ध गराएको कन्टेनरमा सुरक्षा निकायको टोली र कोरोला नाका जाने पर्यटक प्रतिकूल मौसम हुँदा आश्रय लिन सक्छन्। भन्सारको कारोबार तथा जाँच लोमाथाङ 2 नेचुङको कार्यालयबाट गर्ने तयारी भएको छ। भोलिदेखि कोरोला नाका सञ्चालनको तयारी भइराखेको छ। लोमाथाङ र लोकेघार दामोदर कुण्ड गाउँपालिकाका बासिन्दा परिचय पत्रको आधारमा आवत जावत गर्न पाउने मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको असोज पहिलो साता भएको भ्रमणको क्रममा चीनले कोरोला लगायत नेपालका 14वटा व्यापारिक नाका सञ्चालनको तयारी गरेको जनाएको थियो। उत्तरी गोर्खाको धार्चे गाउँपालिका 1 हुलचुकमा शनिबार राति घर आगलागी हुँदा जलेर आमा छोराको मृत्यु भएको छ। 78 वर्षीय कान्छी गुरुङको घरमा आगलागी हुँदा उनी र अपाङ्गता भएका उनका 39 वर्षका छोरा चनार सिंह गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। हिजो राति घरमा आगलागी भएको रहेछ, हामीलाई बिहान मात्र खबर आयो, प्रहरी नायब परीक्षक रमेश कुमार श्रेष्ठले भने। जगत प्रहरी चौकीको टोली घटनास्थल पुगिसकेको छ। आर्यघाटबाट प्रहरी निरीक्षक कमाण्डको टोली त्यहाँ पुगेको हो। आगलागीबाट घर पूर्ण रूपमा क्षति भएको र आमा छोराको घरभित्रै जलेको अवस्थामा शव फेला परेको जानकारी आएको छ। वडा अध्यक्ष रामसिंह गुरुङले घटनाबारे शनिबार राति 10 बजे खबर पाएको बताएका छन्। खबर पाए लगत्तै हामी त्यहाँ पुग्दा घरको बाहिरै भागमा समेत आगो फैलिसकेको रहेछ। गाग्री र बाल्टीमा पानी बोकेर आगो निभाउन हामीलाई करिब 1.5 घण्टा लाग्यो। बल्ल तल्ल आगो नियन्त्रण गरेर घरभित्र पस्दा दुवैजनाको शव जलेर चिन्नै नसक्ने अवस्थामा फेला पर्यो, उनले भने। घर न्यानो बनाउन फुकेको आगो फैलिएर आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। पूर्वी नलप्रासीमा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 6 जनाको घटनास्थलमै मृत्यु भएको र एकजना गम्भीर घाइते भएको प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले जानकारी दिइन्। मृत्यु हुनेमा 3 जना महिला, 3 जना पुरुष रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी वेदबहादुर पौडेलले जानकारी दिए। बुलिङटारबाट काउसोदीका लागि हिँडेको लु 2 ज 3270 नम्बरको जीप देवचुली नगरपालिका 9 स्थित एस मोडमा आइतबार दुर्घटना भएको हो। जीपमा 4 जना सवार थिए। एकजना घाइतेलाई उपचारका लागि चितवन पठाइएको छ। भारतमा शनिबार भएका दुई छुट्टा छुट्टै सडक दुर्घटनामा कम्तीमा 10 जनाको मृत्यु हुनुका साथै 58 जना घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। दक्षिण राज्य तमिलनाडुमा दिउँसो दुईवटा बस ठोकिँदा 5 पुरुष र 1 महिलासहित 6 जनाको मृत्यु भएको छ भने 58 जना घाइते भएको प्रहरीले बताएका छन्। यस्तै प्रहरीका अनुसार चेन्नई बेंगलोर राजमार्ग राज्य सरकारी बस र निजी बस एक आपसमा ठोकिँदा तिरुपतुर जिल्लाको चट्टियानपुर क्षेत्रमा दुर्घटना भएको हो। ठक्करबाट दुवै सवारी साधनको अगाडिको भाग पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। घाइतेहरूलाई तिरुपतुर र भल्लोर जिल्लाका अस्पतालमा भर्ना गरिएको छ। यस्तै हरियाणामा भएको अर्को दुर्घटनामा परेर 4 जनाको मृत्यु भएको छ। उत्तरी राज्य हरियाणामा सडक दुर्घटनामा एकै परिवारका 4 सदस्यको मृत्यु भएको छ। एक स्थानीय प्रहरीले फोन मार्फत जानकारी दिएका छन्। दिल्लीबाट करिब 45 किलोमिटर टाढा रहेको हरियाणाको गुरुग्राम जिल्लाको दिल्ली जयपुर राजमार्गमा विपरीत दिशाबाट आउँदै गरेको कारमा तेल ट्याङ्कर ठोकिएर दुर्घटना भएको हो। कारमा आगलागी हुँदा सवार 3 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने अर्को एकजनाको उद्धारको क्रममा मृत्यु भएको हो। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।